Hello guys, welcome to my mini vlog. अब बिहानको 6 बज्यो अनि उठेर म अनि मैले राखेको सामानहरूबाट कोलगेट ब्रस निकालेँ र म बाथरुममा गएँ है। अनि गएँ अनि मुखसुख धोएँ, मुखसुख धोएर ब्रस स्रस गरेँ। अब काममा जान पर्यो र ठाउँमा आइसकेपछि अनि म किचनमा आएँ। किचनमा आएर अनि डेक्ची निकालेँ, निकालेर अनि पानी धाराबाट निकालेँ। यहाँ चाहिँ यही धाराबाट तातो पानी चिसो पानी आउँदो रहेछ अनि यही पानी नै खाइन्छ है यहाँ चाहिँ। अनि हामीले चाहिँ यही पानी खाइन्छ। अनि मैले चियाको लागि पानी हालेर रेडी गरेँ। अनि चिनी चियापत्ती हालेर मैले चाहिँ चिया रेडी गरेँ। चिया रेडी गरिसकेपछि रुममा एकजना भाइ पनि छन् है, त्यो भाइको लागि र मेरो लागि चिया बनाएँ र सरसफाइ गरेँ मैले। अनि किचन कोठालाई पनि टक्क सफा गरेँ। अनि मेरो चाहिँ अब टेबल सेबल पुसपास गरेँ। अनि फेरि मैले मेरो चिया रेडी भइसक्यो यता। अनि चिया हालेर मैले मेरो कोठामा गएर अनि ट्याक्क बिस्कुट निकालेर खाएँ। मैले किचनमा चाहिँ खाइनँ है। अनि मैले चाहिँ मेरो बिस्तारा मिलाउनेतिर लागेँ। अब बिस्तारै सिस्तारै मिलाएर अब ट्याक्क गराएँ। अनि मैले यो नेपालदेखि लिएर आएको झन्डा थियो है, लामो समयबाट यहीँ थियो, मैले निकाल्नै भ्याएको थिएन। अनि आएर यसलाई निकालेँ। अनि फेरि मेरो कोठा पनि सरसफाइ गरेँ। त्यति गरिसकेपछि बाहिर भित्र सफा गरेँ। अनि बाहिर चाहिँ राम्रो घाम लागेको रहेछ, घाम पनि ट्याक्क तापेँ। अनि फेरि आएँ, भित्र आएर अनि मैले यो झन्डालाई चाहिँ ट्याक्क नापेर ठ्याक्क टाइममा ठ्याक्क फिक्स गरेर हालेँ। यो कति राम्रो देखियो। अब फेरि खाना पकाउने बेला भयो, म फेरि आएँ फ्रिजमा आएर फ्रिजबाट मैले अस्ति बजार मार्केटबाट चाहिँ बन्दाकोपी आलु उता लिएर आएको थिएँ होइन। आइतबार छुट्टी हुन्छ नि त हाम्रो। अनि ट्याक्क गएर लिएर आएर अनि चामल सामल बसालेँ 2 कप बाबुको र मेरो लागि चाहिँ। अब राइस कुकरमा चाहिँ अब खाना बसालेँ होइन। खाना बसालिसकेपछि मैले चाहिँ यतातिर चाहिँ सब्जीहरूको लागि चाहिँ तयारी गरिराखेँ। अनि चिटिक्कको लागि मैले बन्दाकोपी आलु यताउता बनाएँ। आज चाहिँ बन्दाकोपी आलुको सब्जी खाउँ भनेर, नत्र प्रायः जस्तो मासु खाइन्छ नि त, धेरै पनि के मासु खाने भनेर आज चाहिँ बन्दाकोपी आलु सब्जी बनाएर रेडी गरेँ। नुन बेसार हालेर मेरो खाना रेडी भइसक्यो। र त्यसपछि मैले एउटा टिकटकको पनि बनाएँ यहाँ सानो एउटा गीतमा नाचेर, यो निकै भाइरल भइरहेको छ नि त अहिले। अनि त्यसपछि चाहिँ अनि आएर फेरि मैले भाइलाई ल भाइ खाना खाऊँ भने, अनि भाइ खाना खानलाई भाइले खानासाना हाल्दै थियो। मैले चाहिँ यता आएर एग सेक बनाएँ र मेरो एग चाहिँ रेडी भइसक्यो। तर एगमा चाहिँ अलि नुन धेरै भएको जस्तो लाग्यो मलाई। अब म यहाँ चाख्दैछु कस्तो बनेको छ। अनि खाइसकेपछि चाहिँ अब हाम्रो चाहिँ बिहान ड्युटी चाहिँ 8 बजीबाट छ नि त। अनि बिहान ट्याक्क कामको लागि भनेर गइयो। अनि काममा गइसकेपछि अब कम्पनीमा पुगिसकेपछि अब फोर्कलिफ्ट निकालेँ। त्यसमा चाहिँ अब कम्पनीमा पानी हाल्नुपर्ने हुन्छ नि त त्यहाँ। फोर्कलिफ्टले चाहिँ अब त्यहाँ 400 लिटर पानी हुन्छ, त्यो पानीको लागि चाहिँ मैले गाडी लिएर आएँ। अनि त्यसलाई उचाल्नको लागि अगाडिको सार्पनरहरूलाई चाहिँ मैले मिलाएँ यताउता गरेर। अन्त गरेर भ्याइसकेपछि अनि त्यसलाई फेरि मैले राम्रोसँग ठिक छ कि छैन भनेर राम्रोसँग चेक गरिसकेपछि त्यसलाई मैले अगाडिको भागले चाहिँ त्यसलाई राम्रोसँग कन्ट्रोल गरेर उठाएँ। अनि उठाएर मैले त्यसलाई भित्र लिएर गएँ। अनि त्यहाँ भाइ छन्, भाइले पनि मलाई साथ दिइरहेको छन् होइन। यो कम्पनी चाहिँ हाम्रो प्लास्टिक फ्याक्ट्रीको हो। यसमा चाहिँ र सामानहरू आउँछ। त्यो र सामानहरूलाई चाहिँ कचाकुचुक पारेर यस्तो बोरामा हुन्छ, त्यसलाई फेरि उठाएर लगेर त्यहाँ केजी कति किलोको भयो भनेर लेख्नु पर्दछ, त्यो लेखेर लगेर राख्नु पर्दछ। त्यो भाइले लेखेर ट्याक्क पारे। अनि मैले फेरि रात पऱ्यो, रात परेपछि मैले मेरो गाडीलाई ठाउँभित्र राखेँ। सटर भाइले लगाएको थिएँ। मेरो।